पोर्टलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर हल्दिबारि गाँउपालिका वार्ड नम्बर 1 का गोल्ड हुन्छ नेकपा एमालेका गाउँ कमिटी अध्यक्ष त्रिलोकचन्द सापकोटा हुनुहुन्छ। विशेष गरेर उहाँले नेकपा एमालेबाट आफ्नो वार्ड नम्बर 1 मा चाहिँ हल्दिबारि गाउँपालिकामा के के विकास गर्नुपर्छ शिक्षा, स्वास्थ्य, यातायातमा भन्ने कुरा विशेष गरेर हामी चाहिँ जानकारी लिन आएका छौँ। स्वागत छ त्रिलोकचन्द सापकोटा सर हजुरलाई।
धन्यवाद।
विशेष गरेर चाहिँ नेकपा एमालेको वडाध्यक्ष हुनुहुन्छ। विशेष गरेर तपाईँले 5 वर्षमा शिक्षामा, स्वास्थ्यमा, यातायातमा यी समग्रलाई समेटेर तपाईँले चाहिँ के के विकास गर्नुभयो त आफ्नो हल्दिबारि वार्ड नम्बर 1 मा थोरै जानकारी गराइदिनुहोस् न सर।
धन्यवाद। हामी निर्वाचित भएर आइसकेपछि समग्र हिजो निर्वाचन ताका जनताका बिचमा हामीले प्रतिबद्धता गरेका कुराहरूलाई हामीले इमान्दारपूर्वक असरस्त कार्यान्वयन गर्ने दिशामा हामीले काम गऱ्यौँ। हामीले पूर्वाधार क्षेत्र, स्वास्थ्यका क्षेत्र, शिक्षाका क्षेत्र, कृषिका क्षेत्र, खेलकुदको क्षेत्रमा प्रशस्तै हामीले प्रतिबद्धता गरे अनुसारको काम गरेका छौँ। जसमा पूर्वाधार क्षेत्रलाई हेर्ने हो भने वार्ड नम्बर 1 मा रहेका मूल सडकहरू हिजो जीर्ण अवस्थामा थिए, स्तरवृद्धि गरिएका बाटाहरू थिएनन्। ती जीर्ण बाटाहरूलाई स्तरवृद्धि गरेर ग्राभल गर्ने कामहरू हामीले पूर्ण रूपमा सकेका छौँ। अब भित्री सडकहरू केही सडकहरू रहे तापनि प्राय सबै सडकहरू स्तरवृद्धि गरेर ग्राभल गर्ने काम सकेका छौँ। भने सँगसँगै कालोपत्रे काम वार्ड नम्बर 1 मै हामीले गोल्ला बजारदेखि जाने दक्षिण गोल्लाको सिमानासम्म पुग्ने डिम्बाखोटीबाट जाने सडक कालोपत्रे काम सङ्घीय सरकारको सहयोगमा प्राप्त भएर सम्पन्न भएको छ। त्यसै गरी हामीले जनजागृति माध्यमिक विद्यालयको तर्फ विद्यालयबाट दक्षिण जाने लाटीओली हुँदै जाने सडक पनि हामीले प्रदेश सरकारको सहयोगमा गाउँपालिकाबाट ठेक्का लगाएर कामको थालनी भइसकेको छ, कालोपत्रे काम सुरु भइसकेको छ। भने पूर्वाधारतर्फ अन्य विकासका कामहरूलाई हेर्नुहुन्छ भने यहाँको सिँचाइका कामहरूलाई क्यानल निर्माण गर्ने कामहरू, सिँचाइका क्षेत्रहरूमा पनि प्रशस्त काम गरेका छौँ। हामीले जनताका आधारभूत कामहरूलाई सम्बोधन गर्ने सन्दर्भमा हिजो हामीले प्रतिबद्धता गरेका कुराहरूमा हामीले पूर्वाधारतर्फ ती कामहरू गऱ्यौँ। अब सबै विस्तृत रूपमा 1 2 3 गरेर भन्न सक्ने स्थिति त छैन, तर के भने तमाम कामहरू हामीले जनताका आवश्यकता अनुसार र यहाँको भूगोलले मागेको काम अनुसारको आवश्यकताको आधारमा हामीले काम प्रशस्त गरेका छौँ। भने शिक्षा क्षेत्रमा हेर्नुहुन्छ भने यहाँलाई पनि जगजाहेरै छ, नेपालकै उत्कृष्ट हल्दिबारीको रूपमा शिक्षा क्षेत्रमा हामीले काम गरेको हामीले महसुस गरेका छौँ। त्यसको प्रमाणित जनताले गरेका छन्, त यहाँका अभिभावकहरूले त्यो कुरालाई प्रमाणित गर्नुभएको छ। हामीले शिक्षा क्षेत्रमा विद्यालयहरूमा शैक्षिक गुणस्तर चाहिँ सुधार गर्ने सन्दर्भमा हामीले कम्प्युटर शिक्षालाई अनिवार्यता गरेका छौँ। त्यहाँका शिक्षकहरूलाई उपलब्ध गराउने शिक्षकहरूको त आवश्यक दरबन्दीहरूको व्यवस्थापन गरेर थप शिक्षकहरू समेत उपलब्ध गराएका छौँ। भने त्यहाँका जीर्ण रहेका भवनहरूलाई सुधार गर्ने, नयाँ भवनहरू निर्माण गर्ने कार्यहरू यहाँ रहेका 1 नम्बर वार्डमा रहेका चारवटै विद्यालयहरूका कामहरू हामीले काम सकेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रलाई हेर्नुहुन्छ भने हामीले हल्दिबारि गाउँपालिकाको नेपाल सरकारको सङ्घीय सरकारको चाहिँ अवधारणा अनुसार हल्दिबारि गाउँपालिका पालिका स्तरीय स्वास्थ्य अस्पताल निर्माण गर्नको लागि 2500 1500को अस्पताल हामीले गोल्लापकै भूमिमा निर्माण, यही 1 नम्बर वाडाकै भूमिमा निर्माण गर्न सफल भएका छौँ। त्यसै गरी हामी आउनुभन्दा अगाडि गोल्लाप स्वास्थ्य चौकी चाहिँ एउटा जीर्ण भवनमा सञ्चालनमा थियो। हामी आइसकिसकेपछि सङ्घीय सरकारको सहयोगमा आफ्नै भवनमा ठुलो भवन बिल्डिङ बनाएर स्वास्थ्य सेवा सञ्चालन गर्न सुरु गरेका छौँ। त्यहाँ हामीले ल्याब सञ्चालन, निःशुल्क ल्याब सञ्चालन गरेका छौँ। हप्तामा हामीले दुईचोटि 2 दिन चाहिँ ओपिडी मार्फत डाक्टर राखेर हामीले सेवा प्रदान गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि हामीले त्यो खालका कामहरू हामीले गरेका छौँ। भने हामीले कृषि क्षेत्रलाई हेर्ने हो भने विशेष गरी अति अति यहाँ 1 नम्बर वाडा गोल्लापका आम जनताहरू चाहिँ कृषिमा आत्मनिर्भर रहेका कारणले कृषि क्षेत्रलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भनेर कृषिलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, किसानहरूले उत्पादन गरेको चिजको कसरी व्यवस्थापन गर्न सकिन्छ र उत्पादनमा कसरी जोड्न सकिन्छ भनेर कृषकहरूलाई हामीले आवश्यक पर्ने कृषि औजारहरू नियमित रूपमा प्रति वर्षै वर्षै पछि कृषि औजारहरूको सामग्रीहरू वितरण गरेका छौँ। यहाँका सामूहिक रूपमा खेती गर्नको निम्ति हामीले प्रेरणा जगाएका छौँ। यहाँ अहिले हिजो हामी आउनुभन्दा अगाडि 5-7वटा समूह कृषि समूहहरू थिए भने हामी आइसकेपछि अहिले 32वटा कृषि समूहहरू मार्फत चाहिँ किसानका कामहरू सामूहिक रूपमा खेतीहरू सञ्चालन गर्ने काम गरेका छौँ। हामीले यो 1 नम्बर वार्डमा हल्दिबारि गाउँपालिकाभरिका 5वटा वार्डहरूलाई हामीले फरक फरक ढङ्गबाट चाहिँ पकेट एरियाको रूपमा विकास गरेका थियौँ, जसमा यो 1 नम्बर वार्डलाई सब्जी, अर्ग्यानिक सब्जी उत्पादन क्षेत्रको रूपमा, पकेटको क्षेत्रको रूपमा विकास गऱ्यौँ र हामीले नियमित रूपमा एउटा समूह, दुई चारवटा समूह मार्फत हामीले त्यो कृषि उत्पादन, सब्जी उत्पादन गर्नेलाई व्यवस्थित गऱ्यौँ र उहाँहरूलाई हामीले नियमित रूपमा विशेष गरी यो अलिक चिसोपना कम हुने भएकोले गर्दा यहाँका सिँचाइको व्यवस्थापन गर्नको निम्ति हामीले हाम्रो कार्यकालभरिमा जम्मा 264वटा, 364वटा चाहिँ वितरण गऱ्यौँ। 364वटा बोरिङ वितरण गऱ्यौँ भने सोलर प्यानल मार्फत ऊर्जा मार्फत उपयोग गर्ने गरी सोलर 24वटा सोलर प्यानल हामीले मार्फत हामीले बोरिङको व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी भुतेनी सिँचाइ आयोजनालाई व्यवस्थित गर्नको निम्ति हामीले हिजो लामो कार्यकालदेखि तल्लो भेलसम्म सिँचाइ पुग्न नपुगेका ठाउँहरूमा हामीले पैनीलाई क्यानल बनाउनको निम्ति सङ्घीय सरकारको सहयोगमा 83 लाख रुपियाँ बराबरको बजेट ल्याएर अहिले त्यो क्यानल निर्माण गर्ने काम पनि हामीले गरिरहेका छौँ। त्यस्तै गरी किसानहरूले उत्पादन गरेको चिजलाई व्यवस्थित ढङ्गबाट बजारमा बिक्री वितरण गर्ने अवस्था सिर्जना गर्छौँ। हामी कस्तो छौँ भने हाम्रो ध्यान कहाँ गइरहेको छैन भने हामी आम किसानहरूले उत्पादन गरेको चिज, हामीले खाइरहेको चिज चाहिँ हामी बजारहरूमा चाहिँ भुइँपातमा भुइँमा राखेर हामी उपयोग गरिरहेका छौँ। तर हामी सुकिला मुकिला बनेर चाहिँ हाम्रा चाहिँ हामीले उपयोग जसले शरीरको प्रत्यक्ष शरीरमा प्रभाव नपार्ने चिजहरू चाहिँ हामी त्यही ढङ्गबाट उपयोग गरिरहेको स्थितिमा हामीले गोल्ला बजारलाई व्यवस्थित गर्नुपर्छ भनेर अहिले गोल्ला बजारका हिजो रहेका ती पुराना टहराहरू संरचनालाई नयाँ निर्माण गर्ने कामहरू हामीले सम्पन्न गरेका छौँ। अझै पनि धेरै कामहरू बाँकी छन्। त्यसै गरी हामीले सडकहरूलाई आम नागरिकको सेवा सुशासनलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि हामीले सडक बत्तीहरूको निर्माण वितरण गरेका छौँ। सडक बत्तीहरू ठाउँ ठाउँमा चोक बजारहरू चोकहरूमा चाहिँ वितरण गरेका छौँ। माग त जनताको धेरै छ, तर पनि हामीले धेरै प्रशस्त तपाईँको सडक बत्तीहरू, सोलर प्यानलहरू हामीले राखेको स्थिति छ। भने यहाँलाई एउटा कुरा के जानकारी गरौँ भने लामो समय हामी 2074मा निर्वाचित भएर आइसकेपछि करिब करिब 10 वर्षदेखि निरन्तर रूपमा खानेपानी आयोजना अरण्यको बन्दी बनिरहेको सन्दर्भमा हामी आउने बित्तिकै नयाँ समिति कार्य समिति निर्माण गऱ्यौँ र त्यो कार्य समिति मार्फत हाम्रो वडा पालिका र सङ्घीय सरकारको सहयोगमा हामीले खानेपानीलाई व्यवस्थित ढङ्गबाट तुरुन्तै काम सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यो 74को 75-76देखि नै हामीले निरन्तर खानेपानी अहिले करिब करिब 1 नम्बर वडाका आम नागरिक जनतालाई 600-700 घरहरूमा चाहिँ खानेपानी विस्तार गर्नसम्म सफल भएका छौँ।
जस्तो विशेष गरेर स्वास्थ्य क्षेत्रमा चाहिँ जस्तो कोभिडको पनि त्यत्तिकै माहौल छ, स्वास्थ्य क्षेत्रमा चाहिँ के के तपाईँले सहयोग र विकास गर्नु, थोरै भवनदेखि लिएर विभिन्न छन्, यी थोरै जानकारी गरिदिनुहोस् न वडा।
कोभिड-19का बेला आम नागरिकले बुझ्नुभएको छ। नियमित रूपमा हामीले कोभिडलाई व्यवस्थित र आम नागरिकलाई कोभिडबाट बचाउनको निम्ति हाम्रा चाहिँ प्रचार प्रसार सूचना सम्प्रेषण गर्ने, सचेत गराउने, नागरिकलाई सचेत गराउने, त्यस पछाडि तपाईँको आइसोलेसनको व्यवस्थापन गर्ने, एम्बुलेन्सहरू निःशुल्क सेवा प्रदान गर्ने, कोभिड-19 रहेकोलाई घरमा घर घरमा गएर उहाँहरूलाई प्रेरणा दिने र उहाँहरूलाई तपाईँका रोगबाट बच्नका निम्ति सूचना सम्प्रेषण गर्ने, प्रचार गर्ने र आम नागरिकहरूलाई सचेत रहनको निम्ति हामीले कहिलेकाहीँ लकडाउनका कार्यक्रमलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गऱ्यौँ र गोल्लापले एउटा यो भूमिले तपाईँको कोभिड-19कै कारणले पनि दुईजना साथीहरू हामीले गुमाउनु पर्यो त्यो महामारीका कारणले। यद्यपि हामीले त्यो कोभिड-19बाट प्रभावित भएका आम नागरिकहरूलाई ध्यानमा राखेर हामीले राहत वितरणको कार्यक्रमलाई पनि सञ्चालन गऱ्यौँ। त्यसले गर्दा प्रशस्तै हामीले कोभिड-19को बेला म वडा अध्यक्ष, मैले कुनै दिन पनि कोभिड-19को लागेको बेला घरमा आनन्दले बसिनँ। म नियमित रूपमा जनताका घर दैलोमा जाने, नियमित रूपमा जनतालाई सूचना सम्प्रेषण गर्ने, नियमित रूपमा कोभिड लागेका बिरामीहरूसँग भेटघाट गर्ने र उहाँहरूलाई थप समस्या पर्दा उपचारका लागि आफै लागेर एम्बुलेन्स मार्फत सेवा प्रदान गर्ने भूमिकासम्म निर्वाह गरेको छु।
जस्तो शिक्षा क्षेत्र एउटा महत्त्वपूर्ण अङ्ग हो, त्यो क्षेत्रका लागि चाहिँ त्रिलोचन सापकोटा सरले चाहिँ वार्ड नम्बर 1बाट चाहिँ घोल्टाबाट चाहिँ अर्जुन हल्दिबारी गाउँपालिकाबाट चाहिँ के के विकासका सहयोगहरू गर्नुहुन्छ शिक्षा क्षेत्रमा आधारभूत थोरै जानकारी
मैले अघि पनि भने शिक्षा क्षेत्रमा मैले हल्दिबारी गाउँपालिका यस्तो गाउँपालिका हो जहाँ शिक्षा क्षेत्रमा ठुलो परिवर्तन आएको छ। आज निजी विद्यालयहरू हामीसँग कम्पिटिसन गर्ने, सामुदायिक विद्यालयसँग कम्पिटिसन गर्नुपर्ने स्थितिमा हामीले पुर्याइदिएका छौँ। उनी अभिभावकहरूले हिजो चाहिँ निजी विद्यालयहरूमा पढिरहेका विद्यार्थीहरू धमाधम तपाईँको सामुदायिक विद्यालयहरूमा चाहिँ भर्ना सङ्ख्या बढेको छ। त्यसले गर्दा त्यो आधारले पनि हामी के दावाका साथ भन्न सक्छौँ भने विद्यालयमा हामीले बनाएको त्यहाँको भौतिक निर्माणका संरचनाको सुधार अनि शैक्षिक गुणस्तरीय सुधारका कारणले आम चाहिँ अभिभावकहरू हामी विद्यालय सामुदायिक विद्यालयमा पढाउनको निम्ति आकर्षित हुनुहुन्छ। हामीले शिक्षामा यहाँ अहिले चाहिँ संविधानमै उल्लेख भएको व्यवस्था भएअनुसार एउटा नागरिकले कक्षा 12सम्म निःशुल्क पाउने अधिकारलाई सुनिश्चित गर्नको निम्ति हल्दिबारी गाउँपालिकाबाट हामीले कक्षा 12सम्म निःशुल्क अध्यापनको पनि सुरुवात गरेका छौँ। यहाँ अहिले कुनै पनि नागरिकले, कुनै पनि विद्यार्थीले कक्षा 12सम्म के एक रुपियाँ पनि पैसा फी तिर्दैन।
जस्तो स्थानीय तहको चुनाव आइसकेको छ, वैशाख 30 मा छ भने विशेष गरेर नेकपा एमालेका चाहिँ त्यस्ता रणनीतिहरू, त्यस्ता योजनाहरू छन्। विशेष गरेर पार्टीहरूले चाहिँ माथि केन्द्रबाट गठबन्धन गरेर आइरहेको छ। त्यो अवस्थामा नेकपा एमाले चाहिँ स्थानीय तहको चुनाव अर्थात् उपमेयर मेयरका लागि कुन किसिमको यो कस्तो किसिमबाट चाहिँ यहाँबाट जित हासिल गर्ने अवस्थाहरू, त्यस्ता लक्ष्यहरू, योजनाहरू अघि सारिरहेको छ, थोरै जानकारी गरिदिनुहोस् न।
ठिक छ। अब यो निर्वाचनमा अब हामीले 5 वर्षको विशेष गरी पहिलो प्राथमिकता भनेको हामीले 5 वर्ष गरेको जनताका बिचमा बसेर गरेका काम नै पहिलो हाम्रो आधार हो। हामीले प्रशस्तै जनताका बिचमा बसेर हिजो पार्टीले घोषणापत्र मार्फत जनतालाई हामी यो यो काम गर्छौँ भनेर हामीले दिएका प्रतिबद्धताहरू हामीले धेरै कामहरू समापन सकेका छौँ, धेरै बोलेका कुरा हामीले पुरा गरेका छौँ। जनताले त्यो महसुस गरेका छ। हिजो एउटा थोक बोले, आज अर्को थोक बोल्दैछन्, अघि हिजो पनि बोले पुरा गरेन भन्ने अवस्था हामीले सिर्जना गरेका छैनौँ। र यहाँलाई के जानकारी गरौँ भने जतिखेर श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टी सरकारमा रहिरहँदा नेकपा एमाले ले गरेको सरकारमा बसेर गरेको विकास निर्माणका काम, राष्ट्रियता र राष्ट्रियताको सवालमा उठाएका एजेन्डाका विषयमा नै पहिलो आधार हाम्रो नेपाली जनताले अब यो मुलुकलाई परिवर्तन दिन सक्छ भने, यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्छ भने नेकपा एमाले मात्रै बनाउन सक्छ भन्ने आधार पनि हाम्रो हो भने हाम्रो हल्दिबारी गाउँपालिकाको हकमा हामीले 5 वर्षमा गरेका कामहरूले जनताले प्रष्ट रूपमा छर्लङ्ग भएका छन्। आज यहाँ हल्दिबारी गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष रविन्द्र लिङ्गदेन राप्रपाबाट निर्वाचित हुनुभएको छ। उहाँ अध्यक्ष हुँदाहुँदै पनि आफ्नो अधिकार कति हो, मेरो अधिकार के हो भन्ने कुराको महसुस नगरिकन उहाँले तपाईँको राम्रा काम जति मैले गरेको अनि नराम्रा काम जति चाहिँ बहुमतले गर्दाखेरि मैले गर्न पाइनँ भनेर गलत प्रचारहरू गरिरहनु भएको छ। विनम्र साथ अनुरोध गर्न चाहन्छु, स्वच्छ प्रतिस्पर्धा गरौँ, स्वच्छ चाहिँ निर्वाचनमा स्वच्छ प्रतिस्पर्धा गर्न सक्यो भने मात्रै चाहिँ जनताले पत्याउनेछन्। त्यसले गर्दा इमान्दारपूर्वक हामीले भन्नुपर्दा हल्दीबारीमा समग्र रूपमा हाम्रो नेकपा एमालेबाट उपाध्यक्ष सहितको निर्वाचित बहुमतले हामीले ठोस रूपमा हिजो नेकपा एमालेका घोषणापत्रमा जारी गरेका कुरालाई कार्यान्वयन गर्ने दिशामा हामीले गरेका छौँ। त्यसले गर्दा मैले के आग्रह गर्न खोजिरहेको छु भने अहिले पार्टीले उम्मेदवारको सन्दर्भमा चाहिँ विभिन्न मापदण्डहरू बनाएर पठाएको छ। केन्द्रबाट सर्कुलर प्राप्त भएको छ, जिल्लाले पनि सोही अनुसार मापदण्ड बनाएर पठाएको छ। वडाहरूबाट पनि 23 गते हामीले निर्वाचनको कार्यतालिका अनुसार निर्वाचनका उम्मेदवारहरू छनौट गर्ने प्रक्रिया अगाडि बढायौँ। 25 गतेको सन्दर्भमा पनि 25 गते हामीले पालिका स्तरीय उम्मेदवारी छनौट गर्ने प्रक्रियामा गऱ्यौँ। हामी अहिले हल्दीबारीको अवस्थामा सहमति आधारबाटै उम्मेदवारका नामहरू छनौट गर्ने प्रक्रियामा छौँ। सामान्यतः सम्भव मलाई लाग्छ यो 8-9 गतेसम्ममा सबै उम्मेदवारहरू टुङ्गिन्छ र एक ढिकाका साथ नेकपा एमाले चुनावी मैदानमा जानेछ। र अहिले तपाईँले उठाइरहेको कुरा गठबन्धनको कुरा छ। आज देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई हेर्नुहुन्छ भने बाहिरी अहिले सरकारमा रहेका गठबन्धनहरूले सबैभन्दा ठुलो शक्ति यहाँलाई थाहा छ, निरीहहरूको शक्ति चाहिँ कमजोरहरूको एकता शक्तिशालीका निम्ति हुन्छ भन्ने कुराले पनि के प्रमाणित गरिरहेको छ, नेकपा एमाले शक्तिशाली पार्टीको छ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेकपा एमालेप्रतिको जनलहर, नेकपा एमालेप्रतिको आस्था र भरोसा जुन विश्वास श्रद्धेय पार्टी अध्यक्षले बनाइराख्नु भएको छ, पार्टीले बनाइरहेको छ, जनताको जुन भूमिका निर्वाह गरिरहेको छ पार्टीले, त्यही आधारशिलामा टेकेर आज आम प्रतिपक्षहरू गठबन्धनका नाममा हामी एक्लै एक्लै गयौँ भने चुनावमा नेकपा एमालेलाई हराउन सक्दैनौँ भनेर आज गठबन्धन गरिरहेको स्थिति छ। यद्यपि मलाई लाग्छ त्यो जनताले गठबन्धन भए पनि कहिले पनि अपवित्र गठबन्धन बन्दैन। तपाईँलाई जानकारी गरौँ, आजको यो सरकारको गठबन्धन भएको केपी ओलीको सत्तालाई पच्युत गरेर देशी विदेशी प्रतिक्रियावादीहरू लागेर जनताले म्यान्डेट दिएर जिताएको बहुमतको सरकारलाई लडाउने काम खेल्यो। यद्यपि आज केपी ओलीको जुन क्रेज छ, जुन पार्टी नेकपा एमालेप्रतिको क्रेज छ, त्यो क्रेजलाई कमजोर बनाउनको निम्ति प्रतिपक्षहरू विपक्षहरू एक ठाउँ उभिएको स्थिति छ। यहाँहरू अहिले सत्ता गठबन्धन गरेको आज महिनौ दिन बित्दा पनि तपाईँको उनीहरूको बिचमा कुर्सीको बिचमा लडाइँका बिचमा यी तमाम कुरा भइरहँदाखेरि आज जनताले त्यो अनुभव गरिरहेका छन्। विकास निर्माणका कामहरू हिजो थालिएका कामहरू अपुरा छन्, ठ्याप्प कामहरू निर्माण गरेका छ, अर्थतन्त्रले मुलुक डमाडोल बनिरहेको स्थिति छ भने यस त्यस्तै गरी अब राष्ट्रियताको बारेमा नेकपा एमाले को केपी ओली सरकारले बनाएको चाहिँ चुचे नक्साको सन्दर्भमा त्यतिखेर चाहिँ प्रशंसा गरिरहेका थिए। देशमा रहेका जनताले, आम नागरिकहरूले चाहिँ केपी ओलीले गरेका कुरालाई प्रशंसा गरिरहेको बेला आज एउटा दार्चुलामा एउटा झोलुङ्गे पुल काटेर नेपाली मारिन्छ, सरकार चुइँ बोल्दैन। भारतमा तपाईँको गएर नेपालको प्रधानमन्त्री गएर चुचे नक्सा हटाउने काम गर्छ, सरकार चुइँ बोल्दैन। यो खालको अराष्ट्रनीति देशका विरुद्ध बोल्ने पार्टीहरूको गठबन्धनले अपवित्र छ। त्यो मानेमा पनि उहाँहरूको जनताले त्यो कुरालाई नजिकबाट न्यायालय कारणले योचोटि नेकपा एमाले सिङ्गो पार्टी निर्वाचनमा जानेछ। चाहिँ आवश्यकताका आधारमा भोलि गठबन्धन गर्नुपर्ने भने भूगोल र भौगोलिक अवस्थाका आधारमा।